आजको राशिफल आज मिति 2082 साल फागुन महिनाको 27 गते आज बुधबार रहेको छ। 2026 मार्चको आज 11 तारिक। शुभ अङ्क, शुभ कलर, तपाईको राशिका लागि शुभ दिशा कुन रहनेछ, आज तपाईले कुन भगवानलाई स्मरण गरेर दिनको सुरुवात गर्नुभयो भने तपाईको दिन एकदम राम्रो हुनेछ र भाग्य प्रतिशत कति रहनेछ, त्यस्तै गरेर व्यापार व्यवसाय स्वदेश विदेश सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित भएको छु। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2082 साल फागुन महिनाको 27 गते आज बुधबार रहेको छ। तपाईले कुनै पनि विशेष कामहरू गर्दै हुनुहुन्छ भने सरस्वती मातालाई स्मरण गर्दै आजको दिनको कार्यको शुभारम्भ गर्नुहोला, तपाईहरूका लागि एकदमै राम्रो हुनेछ। दिनमान आज 11 घण्टा 49 मिनटको रहेको छ। बिहान सूर्योदय 6 बजेर 20 मिनटमा हुनुहुनेछ भने सूर्यास्त बेलुका 6 बजेर 9 मिनटमा हुनुहुनेछ। आज विवाह जुरेको छ। तपाईहरूको घरमा विवाह हुँदैछ भने एकदमै धेरै धेरै शुभकामना छ। अग्नि पनि जुरेको छ, त्यस्तै गरेर रुद्री पनि आज जुरेको दिन रहेको छ। एकदमै राम्रो रहेको आजको दिन एकदमै राम्रो रहेको छ। त्यसै गरेर जतिको आज जन्मदिन परेको छ, जन्मदिनको पनि यहाँहरूलाई सबैलाई शुभकामना भन्दै सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायण शिशिर ऋतु फाल्गुन महिना चलिरहेको छ भने चैत्र कृष्ण पक्ष चलिरहेको छ। चन्द्रमान अनुसार चाहिँ आज अष्टमी तिथि हो। आज 51 घडी 1:13 पला रहेको छ, यानि कि रात्रिको 2 बजेर 49 मिनटसम्म अष्टमी तिथि, तत्पश्चात नवमी तिथि लाग्नेछ। बुधबार रहेको छ। ज्येष्ठा नक्षत्र 36 घडी 25 पला। वज्र नाम गरेको योग रहेको छ आज 5 घडी 27 पला। बालवकरण 18 घडी 37 पला। कुम्भ राशिमा सूर्य, मिथुन राशिमा देवगुरु बृहस्पति र वृश्चिक राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य चन्द्रमाको गोचरको आधारमा यो राशिफल खण्ड यहाँहरूलाई हामीले प्रस्तुत गर्दैछौँ। तपाईँको कुन राशि हो डिटेल्समा बुझ्न चाहनुहुन्छ, कुनै पनि समस्याहरू छ र त्यसको सोलुसन बुझ्न चाहनुहुन्छ, सोलुसन जान्न चाहनुहुन्छ र ती सामान्य रेमेडीहरू गर्नाले, सामान्य उपायहरू गर्नाले तपाईँको जीवन एकदम परिवर्तन हुन सक्छ। त्यो भएर ती सबै कुराहरूको जानकारीका लागि चाहिँ हजुरहरूले सम्पर्क गरेर हामीसँग चिनाहरू हेराउन सक्नुहुनेछ र समय लिएर सबै कुराहरूको जानकारी लिन सक्नुहुनेछ भन्दै मेष राशि, मेष राशिका लागि आज अष्टम भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा हेर्ने हो भने मन अलिकति अप्रसन्न रहन सक्ने स्थितिहरू बन्न सक्छ। मनमा धेरै कुराहरू खेल्न सक्ने, मनमा धेरै भावहरू आउन सक्ने सम्भावनाहरू आज रहेको छ। आर्थिक लेनदेनको कार्यहरू तपाईँले आजको दिनमा पनि सकेसम्म नगर्दाखेरि तपाईँको लागि बेस्ट हुन सक्छ। महत्त्वपूर्ण कागजाती कार्यहरू पनि तपाईँले आज सकेसम्म नगर्नुहोला। त्यसै गरेर कुनै पनि विशेष कामहरू गर्नु परेको खण्डमा चाहिँ आजको दिन तपाईँको लागि त्यति धेरै राम्रो रहेको छैन र आजको दिन त्यति धेरै राम्रा कार्यहरू चाहिँ सकेसम्म नगर्नुहोला। लेनदेनको कार्यहरू गर्दै हुनुहुन्छ र विशेष कामहरू केही गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिन सकेसम्म तपाईँले नगर्नुहोला। र अनावश्यक विवाद हुने ठाउँमा तपाईँ सकेसम्म आज नजानुहोला। विदेशमा हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहन सक्छ। लगानीहरू चाहिँ नगर्नुहोला, तर सामान्य व्यापार व्यवसायमा हुनेहरूका लागि एकदमै राम्रो रहन सक्ने सम्भावनाहरू आज रहेको छ। भगवान शिवजीलाई स्मरण गर्नुहोला, नराम्रो पक्षहरू सबै राम्रो होस् भन्नका लागि चाहिँ। त्यस्तै गरेर आज शुभ अङ्क रहेको छ 3 अङ्क, रातो रङ तपाईँको लागि राम्रो रहन सक्छ। त्यस्तै गरेर 49% भाग्य तपाईँको आज राम्रो रहेको स्थितिहरू बनेको छ। अब कुरा गरौँ वृष राशि। वृष राशिका लागि आज सामान्यतया दाम्पत्य सुखबाट एकदमै राम्रो हुने स्थितिहरू बनेको छ। सप्तम गोचर गरिरहनु भएको चन्द्रमाले विशेष गरेर पार्टनरसिप हुनेहरूका लागि पनि आजको दिन पनि एकदमै राम्रो रहन सक्छ। कुनै पनि लगानीहरू गर्दै हुनुहुन्छ भने पनि राम्रो रहन सक्छ। मित्रजनको साथ र सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। परिवारमा केही नयाँ समाचारहरू सुन्न सक्ने स्थितिहरू पनि बन्न सक्छ। सम्झौताहरू केही गर्नुभएको छ भने पनि आजको दिन राम्रो रहन सक्छ। त्यस्तै गरेर मान सम्मान इज्जत तपाईँले आज पाउन सक्नुहुनेछ। र विशेष आज राम्रा पक्षहरूलाई अझ राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले लक्ष्मी मातालाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, एकदमै राम्रो हुन सक्छ। सेतो रङ आजको लागि तपाईँको लागि शुभ हुनेछ। त्यस्तै गरेर 6 अङ्क शुभ रहेको छ र भाग्य प्रतिशत हेर्ने हो भने चाहिँ आज 81% तपाईँहरूको एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। मिथुन राशि तपाईँको हो भने षष्ठम भावमा गोचर गर्नुभएको चन्द्रमाले सामान्यतया तपाईँलाई विशेष गरेर ऋण लिने दिने कामहरू आज गर्नु भएन। शत्रुवर्गबाट अलिकति बचेर अगाडि बढ्नु पर्यो भन्ने स्थितिहरू चाहिँ सङ्केत गरिरहेको छ। समयलाई बुझ्नु पर्यो र तपाईँको इम्पोर्टेन्ट समय, एकदमै अमूल्य समय चाहिँ यत्तिकै खर्च हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि चाहिँ तपाईँले समय बुझेर अगाडि बढ्नुहोला। आजको दिन राम्रो रहन सक्छ। पुराना केही समस्याहरू समाधानतर्फ जान सक्ने स्थितिहरू चाहिँ आज बनेको छ। शुभ अङ्क आजको लागि 5 रहनेछ। शुभ रङ रहेको छ निलो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला। 71% तपाईँको आज राम्रो रहेको छ। कर्कट राशि। कर्कट राशि तपाईँको हो भने आज पञ्चम भावमा गोचर गर्नुभएको छ चन्द्रमा। सामान्य अध्ययनको क्षेत्र राम्रो रहन सक्छ। विद्यार्थीवर्गलाई आजको दिन पनि राम्रो रहन सक्छ। सृजनात्मक कार्यहरू गर्नेहरूका लागि पनि एकदमै राम्रो र बौद्धिक क्षमतामा वृद्धि हुनेछ र सोच विचार गरे अनुसारको कार्यहरू बन्न सक्ने सम्भावना रहन सक्छ। मन प्रसन्न रहनेछ। शुभ अङ्क 2 रहनेछ। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। गणेशजीलाई स्मरण गर्नुहोला। आजको भाग्य प्रतिशतको कुरा गर्ने हो भनेदेखि चाहिँ 91% तपाईँको एकदमै बेस्ट रहन सक्ने स्थितिहरू बनेको छ। सिंह राशि, तपाईँको सिंह राशि हो भनेदेखि आज विशेष गरेर मानसिक रूपमा अत्यन्तै बलियो, अत्यन्तै स्ट्रङ तपाईँ बन्नुहुनेछ। घर परिवारमा समय दिन सक्नुहुनेछ। घर परिवार पनि अत्यन्तै प्रसन्न हुनुहुनेछ तपाईँबाट र घरमै बसेर विशेष कामहरू तपाईँले गर्न सक्नुहुनेछ। पारिवारिक वातावरण, पारिवारिक जिम्मेवारीहरू तपाईँमा बढ्न सक्नेछन्। सन्तान पक्षबाट एकदमै राम्रो र शेयर बजारको क्षेत्रमा लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भने पनि आजको दिन सामान्य लगानीहरू गर्न सक्ने स्थितिहरू बन्न सक्छ। आजको लागि शुभ अङ्क 1 रहेको छ, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा। शुभ तपाईँले आज सूर्यनारायण भगवानलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला। भाग्य प्रतिशतको कुरा गर्ने हो भने 76% तपाईँको आज राम्रो रहेको छ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि आज सामान्य तृतीय भावमा गोचर गर्नाले सामान्य दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध एकदमै राम्रो रहन सक्छ र केही मुद्दा मामिलाका कारणले गर्दाखेरि पीडा थियो, दुःख थियो भने आज तपाईँको लागि केही सकारात्मक हुन सक्ने स्थितिहरू बन्न सक्छ। राम्रा समाचारहरू सुन्न सक्ने, या चाहिँ राम्रा समाचारहरू सुन्न पाउने स्थितिहरू नै आज बनेको छ। परिश्रम गरे अनुसारको, मेहनत गरे अनुसारको प्रतिफल तपाईँले राम्रै पाउन सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ भने आजको दिन एकदमै अझ राम्रो हुन सक्छ तपाईँको लागि। शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा पूर्व दिशा। माता दुर्गालाई स्मरण गर्नुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे यही मन्त्र जप्न सक्नुहुनेछ। यसरी अगाडि बढ्नुहोला, तपाईँहरूको लागि एकदमै राम्रो रहनेछ। र भाग्यको कुरा गर्ने हो भने चाहिँ आजको दिन समग्रमा हेर्ने हो भनेदेखि तपाईँहरूको 66% भाग्य राम्रो रहेको छ र केही नराम्रा पक्षहरूलाई राम्रो होस् भन्नका लागि चाहिँ दुर्गा देवीलाई स्मरण गर्नुहोला, एकदमै राम्रो हुनेछ। तुला राशि तपाईँको हो भने आज सामान्यतया धनको कारोबारहरू गर्दै हुनुहुन्छ भने राम्रो रहन सक्छ। परिवारमा सुख शान्ति समृद्धि मिल्नेछ र केही वस्तुहरू किन्दै हुनुहुन्छ, खरिद गर्न लाग्नु भएको छ भने पनि तपाईँहरूले आज किन्न सक्नुहुनेछ। वाणीको राम्रो प्रभाव पर्नेछ। पारिवारिक एकताको वातावरण तपाईँको कायम हुने स्थितिहरू बनेको छ र नजिकका शत्रुहरू छन्, शत्रुहरूबाट तपाईँ पीडित हुनुहुन्छ भने आजको दिन तपाईँहरूको लागि केही राहत मिल्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसै गरेर आज तपाईँले लक्ष्मीलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला। भाग्य प्रतिशतको कुरा गर्ने हो भने आज 66% तपाईँको राम्रो रहेको स्थितिहरू बनेको छ। अब कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आज आत्मविश्वासमा आज पनि वृद्धि हुनेछ। तपाईँकै राशिमा चन्द्रमा सामान्य गोचर गरिरहनु भएको छ, आत्मविश्वासमा वृद्धि हुनेछ। व्यक्तिगत रूपमा अत्यन्तै स्ट्रङ तपाईँ बन्नुहुनेछ। मानसिक रूपमा पनि अत्यन्तै बलियो तपाईँ बन्नुहुनेछ र गर्न खोज्नुभएको कार्यहरूमा केही साथ र सहयोग तपाईँलाई सबैको मिल्नेछ। नेतृत्व क्षमतामा पनि अभिवृद्धि हुनेछ र विदेशमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूको लागि एकदमै सकारात्मक पोजिटिभ हुन सक्छ। शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। हनुमानजीलाई स्मरण गर्नुहोला। आजको भाग्य प्रतिशतको कुरा गर्ने हो भने 73% तपाईँको राम्रो रहेको छ। त्यस्तै गरेर कुरा गरौँ धनुराशि। तपाईँको धनुराशि हो भने आज खर्चमा केही नियन्त्रण गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। विदेशमा हुनुहुन्छ भने अलिकति कामप्रति फोकस गरेर अगाडि बढ्दाखेरि तपाईँको लागि राम्रो रहन सक्छ। आफूभित्र भएका कुराहरू कसैलाई पनि आज सकेसम्म नभन्नुहोला। यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि यात्राहरू शुभ रहन सक्छ र केही सामानहरू हराउन सक्ने, टुटफुट हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि चाहिँ सतर्कता अपनाउनु होला। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। र भाग्य प्रतिशतको कुरा गर्ने हो भने तपाईँको आज 45% भाग्य राम्रो रहेको छ। मकर राशि। मकर राशिका लागि आज सामान्यतया आम्दानीको स्रोत एकदमै राम्रो रहन सक्छ र विचार गरे अनुसारको कार्यहरू तपाईँको बन्न सक्छ। मान सम्मान, प्रेम सम्बन्धमा हुनेहरूका लागि एकदमै राम्रो र पुराना मित्रहरूसँग भेटघाट हुन सक्ने या चाहिँ पुराना कुराहरू फेरि स्मरणमा आउन सक्ने सम्भावनाहरू पनि आज रहेको छ। उत्साहमा केही वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। शनिदेवलाई स्मरण गरेर तपाईँले दिनको सुरुवात गर्नुहोला। भाग्य प्रतिशत आज तपाईँको रहनेछ 63%। कुम्भ राशि। तपाईँको यदि कुम्भ राशि हो भने आजको दिनको कुरा गर्ने हो भने कार्यक्षेत्रमा केही मन जानेछ। कार्यक्षेत्रमा तपाईँले गर्नुभएको मेहनत, तपाईँले गर्नुभएको परिश्रमको उचित मूल्याङ्कन हुनेछ। जिम्मेवारीहरू बढ्न सक्छ। प्रतिस्पर्धामा जान लाग्नु भएको छ, कुनै पनि समारोह या चाहिँ प्रतियोगितामा जान लाग्नु भएको छ भने आजको दिन तपाईँको लागि राम्रो र निर्णय लिने कामहरू हुँदैछ भने पनि तपाईँले आज निर्णयहरू पनि लिन सक्नुहुनेछ। र आर्थिक स्थितिले हेर्ने हो भने आजको दिन एकदमै सकारात्मक तपाईँको बन्न सक्छ। शुभ अङ्क 7, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय मन्त्र जप्नुहोला। तपाईँको दिन आज एकदमै सकारात्मक र राम्रो रहन सक्छ। त्यस्तै गरेर आजको समग्रमा हेर्ने हो भनेदेखि चाहिँ 73% तपाईँको आज राम्रो रहेको छ। मीन राशिको कुरा गरौँ। मीन राशिका लागि धार्मिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहन सक्छ। पिताको, गुरुजनहरूको साथ र सहयोग तपाईँलाई एकदमै राम्रो मिल्नेछ र केही लगानीहरू गर्दै हुनुहुन्छ भने पनि भाग्यले तपाईँलाई आज साथ दिनेछ। तपाईँले गर्नु खोज्नुभएको कार्यहरूमा सफलता तपाईँलाई मिल्न सक्छ। आजको दिन तपाईँको लागि एकदमै पोजिटिभ र मन प्रसन्न रहने दिनका रूपमा पनि रहेको छ। कार्यहरू पनि सम्पन्न हुने दिनका रूपमा आज पनि तपाईँको रहनेछ। शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्र जपेर अगाडि बढ्नुहोला। तपाईँको लागि एकदमै राम्रो रहनेछ। अब हामी कुरा गर्नेछौँ आजको बार बेला। आज बिहान 6:20 7:00 48 मिनटसम्मको समय एकदमै अमृत समय चल्नेछ भने 7:48बाट 9:17 आज एकदमै वेस्ट समय, अमृत समय रहनेछ। 9:17बाट 10:45सम्म चाहिँ आज एकदमै खराब समय रहनेछ। त्यसै गरेर 10:45बाट 12:14सम्म शुभ समय, 12:14बाट 13:43सम्म रोग समय, 13:43बाट 15:11सम्म उद्वेग समय, 15:11बाट 16:40सम्म चर समय र 16:40बाट 16:40बाट 18:08सम्म चाहिँ आज लाभ समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँले हामीले प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्ने गर्नुभएको छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजनाले लाइक, कमेन्ट, सेयर गर्नुहोला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना जोडिनुहोला। हामीले हजुरहरूको लागि एकदमै जानकारीमूलक सबै कुराहरू, हामी जति पनि ओमकार परिवार छौँ या जुनसुकै धर्म मान्ने हामी छौँ भने पनि कमसेकम बिहान उठेर पञ्चाङ्ग खण्ड श्रवण गर्ने गर्नुभयो, राशिफल श्रवण गर्ने गर्नुभयो भनेदेखि हजुरहरूको दिन एकदमै पोजिटिभ हुन्छ, एकदमै सकारात्मक हुन्छ। त्यो भएकै कारणले गर्दाखेरि अरू केही नसुने पनि कमसेकम आज कुनै भगवान्लाई स्मरण गर्नुपर्ने रहेछ भन्ने सम्झेर कमसेकम भगवान्को एकचोटि मात्रै नाम लिएर पनि हजुरहरूले दिनको सुरुवात गर्ने गर्नुभयो भनेदेखि चाहिँ हजुरहरूको दिन एकदमै पोजिटिभ हुन्छ। हाम्रो पनि लक्ष्य यही रहेको छ, सकेसम्म सबैको राम्रो होस्, सबैको भलो होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, हाम्रो यही नै कामना रहेको छ। तपाईँहरू हामीले अहोरात्र खटिएर हजुरहरूका लागि यो रात दिन नभनिकन मेहनत गरेर हजुरहरूका लागि यो प्रस्तुत गरिरहेका छौँ। पक्कै पनि मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबै पुर्याउनु होला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरू बिचमा उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँ सबैको आजको दिन एकदमै सकारात्मक रहोस्, एकदमै पोजिटिभ रहोस्। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।